तिम्रै यादले आज भोलि गलिरहेछु आमा।
तिम्रो नै माया लाग्दछ साहिला, सम्झन्छु छिनछिन।
तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
खोइ मलाई त उस्तै लाग्छ। त्यसरी नहेरिस न, कसरी दाँत देखाएर हाँसिरहनुहुन्छ, मलाई हाँस उठ्छ कि।
बिहेको बारेमा गर्छु, बिहे नगर्ने पनि होइन है। अब अहिले उमेर भएको छैन मेन कुरा है।
कति हो ठ्याक्कै बिहे गर्ने उमेर चाहिँ?
बिहे गर्ने उमेर 25 क्रस होस्। तिम्रै लागि हो भने ज्यानै दिदिउँला, बुर्मा भाँचो बामारै साह्रै डुब्न साह्रै मराउँछु। संसार हिलेर माया प्रीतिले नाङ पराउँछु। कतै घरबार बाछ छैन, अनमोल हिरा हौ तिमी, तिमीलाई पनि थाहा छैन। कतै घरबार बाछ छैन।
खुम्बी युलाको फेद मुनि हामी बालबालिका, शिक्षाको ज्योति छर्ने तारा हौँ भोलिका।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हो तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। हजुर, आज चाहिँ मैले अत्यन्तै रमाइलो एक जोडीलाई मेरो अतिथिको रूपमा निम्ताएको छु। तपाईँहरूकै चिर परिचित, अत्यन्तै चर्चित, अत्यन्तै मिठो स्वरको धनी गायक सुनिल छिदाल र हुनुहुन्छ हामीसँग एकदमै क्युट, एकदम सुमधुर स्वरकी धनी अर्की गायिका बिम्बु मगर। हजुर, तपाईँहरूकै प्यारी, तपाईँहरूकै मायालु यी दुई जोडीलाई हामी आज अतिथिको रूपमा निम्ताएका छौँ र आज उहाँहरूसँग हामी मायाको कुरा गर्नेछौँ, गीत सङ्गीतको कुराकानी गर्नेछौँ, अन्य विविध पनि जोड्नेछौँ। हजुर, यति बेला चाहिँ मेरो अतिथि द्वय सुनिल छिदाल र बिम्बु मगरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अच्छा,
धन्यवाद।
धन्यवाद दाजु।
धेरै पछाडि देख्न पाइयो नि सुनिलजी, के छ?
ठिकै छ, सन्चो आरामै छ। हजुरलाई के छ?
म पनि ठिक छु। कहाँ हराउनु भएको थियो यति इन्जेलसम्म? मिडियामा कहीँ देखिएन, यति मिठो गीत गाउने मान्छे।
म कहीँ पनि हराएको छुइनँ। मैले आफ्नो साङ्गीतिक कोसेलीहरू बजारमा ल्याइरहेको नै छु। एक महिना अगाडि पनि मैले आफ्नै शब्द सङ्गीत गरेको बितेका पल भन्ने सङ अफिसियल म्युजिक भिडियोबाट नै मैले रिलिज गरेको छु। यदि हेर्नु भएको छैन भने हेर्नु। अब अहिले हराएको भनेको चाहिँ लकडाउनले गरेर पनि अलिकति टाढा भएको, नभए हराएको चाहिँ छुइनँ।
मिडियामा आउन कन्जुस्याइ गर्नुभएको हो, यही आरोप छ नि तपाईँलाई त।
आरोप चाहिँ अब त्यही आउन पनि सक्छ है, तर त्यस्तो मिडियामै आउनै नचाहेको मान्छे चाहिँ होइन म है। हजुरहरूलाई पनि थाहा छ सुनिल भाइ कस्तो छ भनेर है।
एकदमै
अब अहिले चाहिँ अब यो कोरोनाको बेला भएर पनि है, कोरोनाको बेला भएर पनि अलिकति डर हुन्छ नि त, त्यो एउटा अलिकति परै बसेको बस यो सिचुएसनलाई हेरेर।
डिस्टान्स कायम गर्नुभएको सामाजिक दूरी।
हजुर, सामाजिक दूरी कायम गरेको मिडियासँग
ओके, म तपाईँसँग फेरि जोडिन्छु। यता बिम्बुजीतिर आउन चाहेँ। बिम्बुजी, तपाईँ पनि निकै हराउनु भयो बिचमा, गाउँ जानुभयो क्यारे, यो बिचमा के के गर्नुभयो तपाईँ चाहिँ?
म केही न केही म पनि कोरोनाको कारणले टिकटकमा,
कोरोनाको कारणले टिकटकमा हराउनु भएको थियो
हजुर हजुर, टिकटक मिडियाको साटो टिकटकमा आएको चाहिँ।
पनि निकै मिठो गीत गाउनुहुन्छ। जति बेला तपाईँले गीत निकाल्नु भएको थियो सबैले चिन्नु भएको थियो, तपाईँलाई माया गर्नुभएको थियो, चर्चामा आउनु भएको थियो है। अनि तपाईँ पनि मिडियामा आउनु भएन, यो बिचमा चाहिँ के गर्नुभयो?
म यो लकडाउन हुनुभन्दा अगाडि त आएको थिएँ त।
आउनु भएको थियो।
हजुर, लकडाउन भइसकेपछि चाहिँ आएको छैन।
आज तपाईँहरू दुईजना बिचको पहिलो भेट। सुनिलजी, how are you feeling?
साह्रै नै खुसी लागेको छ, रमाइलो पनि लागेको छ। अनि यति साह्रै राम्री मान्छेलाई भेट्न पाउँदा खुसी पनि लागेको छ धेरै नै।
कतिको एक्साइटेड हुनुहुन्थ्यो उहाँलाई भेट्नको लागि आज तपाईँ?
एक्साइटेड धेरै नै थिएँ, किन भन्दा अब टिकटकमा पनि धेरै नै भाइरल हुनुहुन्छ उहाँको भिडियोहरू, लाइक 1 लाख क्रस नै गर्छ लाइकहरू, मैले हेरिरहेको नै हुन्छु भिडियो, अनि स्वर पनि त्यति नै राम्रो, पहिल्यैदेखि नै हेरिरहेको थिएँ, पहिल्यैदेखि नै देखिरहेको मान्छे उहाँ है, एकदम खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर।
ओके, तपाईँ चाहिँ सुनिलजीलाई भेट्नको लागि कतिको एक्साइटेड हुनुहुन्थ्यो?
मलाई चाहिँ पहिले एकचोटि कि दुईचोटि उहाँको इन्टरभ्यू चाहिँ दुईचोटि हेरेको थिएँ, दुईचोटि हेरेको थिएँ।
हेर्नु भएको थियो?
अनि नितेश, मेरो साथी नितेशले पनि कुरा गरिरहन्थ्यो, सुनिल दाई यताउति भेटेको छौ कि छैन भन्दै कुरा गरिरहन्थ्यो। त्यति बेलामा चाहिँ एकदम भेट्नु मन लाग्थ्यो कि अब उसले कुरा गरिराख्दाखेरि अनि प्रशंसा गरिराख्दा त अब कस्तो चाहिँ के चाहिँ भनेर भेट्नु मन लाग्छ नि त आफूलाई पनि। अनि आज एक्कासी इन्टरभ्यूमा बोलाउनु भयो। अब
फिलिङ ह्याप्पी। यहाँहरूको स्वरको के बयान गर्नु, दुवैजनाको अत्यन्तै कर्णप्रिय छ, अत्यन्तै मिठो छ, एक प्रकारको माधुर्यता छ तपाईँहरूको स्वरमा, एक प्रकार भनौँ न जादु नै छ होइन। सुनिलजीको उत्तिकै मिठो, बिम्बुजीको उति नै मिठो, दुवैजनाको उत्तिकै हिट गानाहरू छन् होइन। अलिकति अगाडि पछाडि साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको चाहिँ अलिकति अगाडि पछाडि हुनसक्छ, तर पनि दुवैजना उत्तिकै सबैको जनप्रिय कर्णप्रिय के भनौँ होइन, बयानै छैन। ओके, आज चाहिँ हामी एउटा गीत सुन्छौँ। पहिला हाम्रो सुनिलजीबाट सुनौँ क्यारे, कुन सुनाउनुहुन्छ?
म आमा गीत नै सुनाउँछु, सम्पूर्ण आमाहरूप्रति समर्पित।
एकदमै संसारमा सबैभन्दा प्यारो आमा होइन, संसारमा खोजेर सबै चिज पाइन्छ। श्रीमानले श्रीमती पाउँछ, श्रीमतीले श्रीमान पाउँछ, बोयफ्रेन्डले गर्लफ्रेन्ड पाउँछ, गर्लफ्रेन्डले बोयफ्रेन्ड पाउँछ, धन सम्पत्ति पाउँछ, ओएस आराम मोज मस्ती सबै पाउँछ, तर संसारमा खोजेर नपाउने आमा मलाई पनि एकदमै प्रिय लाग्छ, परम प्रिय लाग्छ आमा। यो आमा शब्द नै अति नै मिठो, झन् तपाईँले तपाईँको स्वरबाट गीत गाउँदा उत्तिकै मिठो होला जस्तो लागिरहेछ मलाई। ओके, त्यो आमा गीत सुनौ।
अहिले चाहिँ मम्मी अलिकति बिरामी पनि हुनुहुन्छ है, मम्मी हजुरको लागि पनि हजुरलाई अभियसली देखाइदिनु हुनेछ भाउजूले, सम्पूर्ण आमाहरूलाई।
हाम्रो पनि तपाईँको आमालाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र हामी यही अन्तर्वार्ताबाट तपाईँको आमालाई पनि हामी हार्दिक नमन र सम्झन चाहन्छौँ।
हजुर, यो गीत चाहिँ शब्द लक्ष्मी रोकाया दिजूको, अनि सङ्गीत मेरो आफ्नै, अनि स्वर अनि अभिनय पनि मेरो आफ्नै रहेको छ। जुन गीत धेरैले रुचाइसक्नुभयो, धेरैले माया गरिदिनु भएको छ, 2 मिलियन भ्यू पुग्न लागिसक्यो है। जुन गीत हजुरहरूलाई म अहिले थोरै सुनाउँछु है त। तिम्रै यादले आज भोलि गलिरहेछु आमा, तिम्रै यादले आज भोलि गलिरहेछु आमा, अङ्गार जस्तै भित्र भित्रै बलिरहेछु आमा, बलिरहेछु आमा। Thank you.
एकदमै मिठो गीत यहाँले सुनाउनु भयो। भनिन्छ एकजना बाउआमाले 10वटा छोराछोरी पाल्न सक्छ, तर 10वटा छोराछोरीले एकजना बाउआमा पाल्न सक्दैन अरे। तर पनि यहाँले आमाको गीत, आमाप्रति समर्पित गीत गाइरहँदाखेरि, गीत सुनाइरहँदाखेरि म पनि कता कता भावुक भएँ। आमा एक महान नारी हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, एउटा धरती हुनुहुन्छ। धरतीलाई जति जोते पनि खने पनि जे जे गरे पनि सहन्छ, आमाले पनि त्यति नै सहन्छ होइन। यो पीडा त मैले के वर्णन गर्नुपर्छ र सबैले सर्वविदितै छ। अब म यता बिम्बुतिर आउन चाहेँ। अघि सुनिलजीले गीत गाइरहँदाखेरि यता बिम्बुजी पनि सायद नारी भएर होला, उहाँले पनि अलिकति सोच्नुभयो होला म पनि भविष्यको आमा नै हुँ, त्यस्तै सोचाइ आयो होला सायद, मैले इमेजिन गरेको होइन। ओके, तपाईँ चाहिँ कुन गीत सुनाउनुहुन्छ यति बेला?
म जुन भए पनि अब एकचोटि स्टार्ट गर्छु।
हस्, ओके।
तिम्रो नै माया लाग्दछ साहिला, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिम्रो नै माया लाग्दछ साहिला, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। Thank
तिम्रो नै माया लाग्दछ साइले, सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। ए सानो तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
नगरे पनि सम्झन्छु दिनदिन।
आहा, साह्रै नै मिठो यो झलकमान गन्धर्वको गीत। तर पछिबाट एकजना विदेशीले, बङ्गाली गायक, मलाई लाग्छ बङ्गाली गायक होला, उहाँले गीत गाइसकेपछि यो एकदमै चर्चामा आएको थियो। हामी झलकमान गन्धर्वलाई पनि हामी सम्मान गर्न चाहन्छौँ, यही अन्तरबाट सम्झन चाहन्छौँ। बिम्बुजी, तपाईँले पनि धेरैवटा गीतहरू बाहिर ल्याइसक्नु भएको छ। यो लकडाउन पनि 6-7 महिना बित्यो, यो बिचमा केही काम गर्नु भएन होला सायद। अब कुनै ल्याउने तयारी गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
अब कुरा चाहिँ हुँदैछ, त्यहाँ हुँदैछ। मलाई सोध्नुहोस् न, उहाँलाई पनि थाहा छ यो बारेमा त।
ए हजुरलाई थाहा छ अरे बिम्बुको बारेमा?
अब उहाँसँग मेरो प्यारो साथी नै भन्न रुचाउँछु रेसु है।
हजुर
उसलाई चिनेको मैले धेरै नै तिन वर्ष बढी नै भयो है।
हजुर
पहिला रेडियोमा काम गर्नेदेखि नै, आरजे हुँदादेखि नै उसकै शब्द सङ्गीत गरेको एउटा डुएट सङ, राम्रो डान्सिङ प्याटर्नको सङ रहेको छ। अब अझै हामीले फाइनल गरेको छैनौँ, अब उहाँको भोकल राख्ने कि उहाँलाई फिचरिङ गराउने भन्ने कुरामा, तर उहाँ चाहिँ अभियसली नै हामीसँग जोडिँदैछौँ, अब आउँदै नै छ।
हुनुहुन्छ।
अब अलिक टाइमपछि बस वेट गरिदिनु होला।
ओके, बेस्ट अफ लक र कङ्ग्रेचुलेसन पनि, अग्रिम शुभकामना यहाँहरूलाई। पक्कै पनि यो जोडी हिट बन्नेछ भन्ने म चाहन्छु। सुनिलजी, म अलिकति फ्ल्यासब्याकतिर जान चाहेँ। जति बेला तपाईँ भारततिर हुनुहुन्थ्यो होइन, त्यति बेला आफ्नै व्यक्तिगत कारणले, आफ्नै व्यक्तिगत समस्याले गर्दाखेरि, आफ्नै रोजगारीको सिलसिलामा भनौँ न, जीविका उपार्जन गर्नको लागि भारततिर हुनुहुन्थ्यो। पछिबाट तपाईँले उही गीत गाएको एउटा गाना चर्चामा आइसकेपछि नेपाल आउनुभयो, गीत रेकर्ड गर्नुभयो र आज सुनिल सिदाल भनेर यो स्थानमा एउटा आफ्नो स्थान बनाउनु भएको छ, एउटा आफ्नो पहिचान बनाउनु भएको छ, आफ्नो एउटा परिचय बनाउनु भएको छ होइन, स्ट्रगल गरेर यहाँसम्म आउनु भएको छ। आज यहाँबाट त्यहाँ सम्झिँदा के लाग्छ हजुरलाई?
सर्वप्रथम त मेरो आदरणीय दर्शकज्यूहरूलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो हृदयबाट नै, किनकि उहाँहरू नभइदिनु भएको भए, हजुरहरू नभएको भए म अहिलेसम्म साङ्गीतिक क्षेत्रमा हुन्थेन पनि। अनि जुन मेरो जब म सारेगम म तोते बोल्न बोली बोल्न थालेँ, त्यहाँबाट नै मैले सोच्न, म गीत गाउन थालेँ, त्यसपछि सोच्न थालेँ मैले सानैबाट नै म सिङ्गर बन्छु भनेर। मेरो बुवाको सबभन्दा ठुलो चाहना, ठुलो इच्छा नै त्यही थियो मलाई सिङ्गर बनाउने। जुन चाहना हजुरहरूले पुरा गरिदिनु भयो त्यसको लागि धेरै धेरै मेरो हृदयबाट धन्यवाद भन्न चाहन्छु। अनि यसो सम्झिँदाखेरि अब पुरानो दिनहरू सम्झिँदाखेरि दुःख पनि लाग्छ, त्यो दुःखका दिनहरू, त्यो स्ट्रगलको पोइन्टहरू सम्झिँदाखेरि दुःख पनि लाग्छ। तर त्यो पहिलाको दुःखले चाहिँ जब सम्झिन्छु नि, जब मलाई जिउन सिकाइरहेको छ कि हजुर एकदमै त्यही चिजले, जुन चिजले मलाई चिनायो त्यो चिजलाई म कहिले पनि बिर्सिने छैन पनि, बिर्सिन सक्दिनँ पनि।
जीवन सिकायो, सुनिल सिदाल बनायो,
पहिलाको कुरा सम्झिँदा अलिकति भावुक पनि हुन्छु, अहिले सम्झिँदा धेरै खुसी लाग्छ
त्यो दिन सम्झिँदा आज भावुक हुनुहुन्छ।
एकदमै।
त्यति बेला तपाईँको पहिलोचोटि त्यो सेक्युरिटी गार्ड गर्दा कि कति गुनगुनाउनुहुन्थ्यो होला सायद है, त्यति बेलाकै सम्झेर एउटा गीत सुनौँ न फेरि आज एकपटक।
तिनै हुन्, तिनै मेरी आमा, आमै आमा हुनुहुन्छ है जहाँ पनि है।
आमै आमा, सबै आमा।
ती गीतहरू अनि म त सानो गाउँको मान्छे जस्ता लगायतका गीतहरू नै मैले फेसबुकमा हालेको थिएँ है, जुन गीत चाहिँ धेरै नै माया गरिदिनु भयो हजुरहरूले। सर्वप्रथम त म उद्धव राई दाजुलाई धेरै सम्झिन चाहेँ, किनकि उहाँले नै एउटा ग्रुपमा हालिदिनु भयो कि मैले फेसबुकमा हालेको थिएँ, अनि त्यसपछि उहाँले ग्रुपमा हालिदिनु भयो, अनि त्यसपछि धेरैलाई चिन्न पाउने मौका अवसर उहाँबाट मिल्यो, उहाँलाई पनि सम्झिन चाहेँ। कुन गीत सुनाऊँ?
आमा नै प्रिय लाग्छ होइन, आमाकै गाए पनि हुन्छ।
आमा नै प्रिय लाग्छ है।
हजुर,
ओके। पिठ्युमा स्याउलाको भरी खाली गुडा गेगरु बाटो हो, पिठ्युमा स्याउलाको भरी खाली गुडा गेगरु बाटो, गाउँ बेसी गर्ने उनै नारी, भेट्यो भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा, हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा।
वाह, एकदमै यहाँको स्वरमा एक प्रकारको जादु छ होइन, मिठास छ, माधुर्यता छ। साँच्चीकै सम्मान गर्छौँ, सल्युट गर्छौँ। यहाँले आमाप्रति गीत सुनेर हामीलाई खुसी लाग्छ। म पनि आमालाई सम्झिन्छु र सम्पूर्ण दर्शकहरूले पनि पक्कै पनि आमालाई सम्झिनुहुन्छ जस्तो लाग्छ। हाम्रो बिम्बुजी पनि, उहाँ पनि यति क्युट हुनुहुन्छ है, जति फेस क्युट छ होइन त्यत्तिकै उहाँको स्वर पनि त्यत्तिकै कोकिल कण्ठ छ होइन, आवाजमा त्यत्तिकै माधुर्यता छ। म तपाईँको स्वरलाई पनि सम्मान गर्छु, सल्युट गर्छु। तपाईँ पनि बिम्बुजी पनि उहाँ पनि एक ध्रुव तारा जस्तै नै हुनुहुन्छ स्वरको लागि चाहिँ। पछि पक्कै पनि स्वर किन्नरी बन्ने सम्भावना पनि देखिन्छ। ओके, तपाईँ पनि एउटा गीत सुन्नु न, कुन गीत सुनाउनुहुन्छ?
मलाई त फेरि खालि धोकेबाज कि त
आमा
उहाँले
धोकेबाज भन्नाले जस्तै तपाईँले जिन्दगीमा धेरै धोका खानु भएको छ जस्तो छ।
मतलब होइन, अब आफ्नो फोन हुँदैन थियो, अनि अब घरमा अब ठुलो मान्छेको फोनमा त्यस्तै खालको गानाहरू हुन्थ्यो, अनि त्यस्तै अब त्यतैतिर बानी लागेको कि।
हुन त अब यो जेनेरेसन अनुसार पनि हुन्छ होइन। अब तपाईँहरूको जेनेरेसनले ऱ्याप पपहरू बढी युज गरेको, बढी सुनेको पनि पाउँछौँ हामीले। यद्यपि तपाईँ सुगम सङ्गीतमा पनि त्यत्तिकै दखल राख्नुहुन्छ, त्यत्तिकै मिठो गाउनु भएको छ, सुगम सङ्गीत पनि तपाईँले रेकर्ड गर्नुभएको छ। ओके, एज you like तपाईँ जुन गाउन चाहनुहुन्छ एउटा हामी सुनाइदिनुहोस्।
बोलाउन आमा, बोलाउन बाबा, बोलाउन दिदी भाइ, सक्दिन बाँच्न भुलेर अन्त्य प्यारो त्यो नेपाललाई। Thank you. म त थोरै थोरै मात्रै आउँछ गानाहरू।
होइन, एकदमै छोटो मिठो, स्विट एन्ड सर्ट भन्छ नि होइन, एकदम मिठो छ। काठमाडौँ बसिरहनु भएको छ अहिले, तपाईँ सङ्गीत पनि सिक्दै हुनुहुन्छ क्या अरे?
नै छैन, मैले सङ्गीतै सिकेको छैन अहिलेसम्म।
ए के सिकेकै छैन है? के गर्दै हुनुहुन्छ?
गाउँबाट भर्खर त 4-5 दिन त भयो हुँदैछ आएको।
ए तपाईँ गाउँ जानुभएको थियो, अब गाउँबाट आएर फेरि आफ्नो करियरलाई कन्टिन्यू गर्दै हुनुहुन्छ। धेरैवटा गीत रेकर्ड गराइसक्नु भएको छ यहाँले होइन, कतिवटा गर्नुभएको छ?
धेरै होइन, 3टा मात्रै।
तिनवटा। ए तपाईँ एउटा म्युजिक भिडियोमा फिचरिङ पनि गर्नुभएको छ।
हजुर।
के रहेछ डिफ्रेन्स, what is different? त्यो फिचरिङ गर्नु र गाउनुमा कति डिफ्रेन्ट लाग्यो हजुरलाई?
खोइ मलाई त उस्तै लाग्छ। त्यसरी नहेरिस् न, कसरी दाँत देखाएर हाँसिरहनुहुन्छ, मलाई हाँस उठ्छ कि।
सुनिललाई देखेर कि मलाई देखेर हाँस्नु भयो?
होइन, तपाईँ नै अगाडि दाँत देखाएर हाँसिरहनु भएको छ।
तपाईँतिर लागिरहेको छ। अनि दुइटै एउटै, मलाई पनि दुइटै एउटै जस्तो लाग्छ। किन भन्दा दुइटैमा मेन कुरा हुनुपर्ने भनेको नि फिल हो होइन। म्युजिकमा नि फिलै चाहिन्छ अनि एक्टिङमा नि फिलै चाहिन्छ। विदाउट फिल जस्तो सुकै हामीले एक्सप्रेसन देखाए पनि, जस्तो सुकै हामीले प्रेजेन्टेसन गरे पनि, विदाउट फिल चाहिँ हामीले कुनै पनि चिजहरूलाई राम्रोसँग न्याय दिन सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
केही पनि हुँदैन, कुरै गर्नु सक्दैन।
मलाई त्यो त्यस्तो फरक केही लागेन, किनभने म सानैबाट हुन्छ नि अब लाइक सानैबाट गाउनु र उयो हुन्छ नि एक्टिङमै धेरै फोकस गर्थेँ, त्यही भएर।
ए दुवै सजिलो लाग्यो।
हजुर।
तपाईँको मेन प्यासन चाहिँ के हो त? सिङ्गिङ। सिङ्गिङमा निकै राम्रो फ्युचर पनि छ। तिनवटा तपाईँले रेकर्ड गरिसक्नु भएको छ। सुनिलजीको त धेरै गीत आइसक्यो होइन?
हजुर, 13-14वटा जति त भयो।
ए 13-14 चाहिँ सबैले भन्छ सुनिलजी मायालु छ, हिसी परेको छ, त्यही भएर धेरैजनासँग सामाजिक सञ्जालमा नाम पनि जोडेर आउने गर्छ विभिन्न कालखण्डमा। यो बारेमा धेरै प्रश्नहरू पनि आएका छन्, के भन्नुहुन्छ?
अब नाम जोडिनु भनेको त्यति not a big deal है, त्यति ठुलो कुरा त होइन जस्तो लाग्छ है।
Not big issue.
त्यति ठुलो इस्यु पनि होइन, किनकि म अब सबैसँग हाँसेर बोल्छु, मिलेर बोल्छु है, किनकि म डराउँदिनँ पनि, लजाउँदिनँ पनि, आँखामा आँखा जुदाएर बोल्नलाई है। अब त्यही हेरेर नै अब क्लोजनेस देखेर नै उहाँहरूको अब माया हो, उहाँहरूको कमेन्टभन्दा पनि उहाँहरूको माया हो है। त्यही न, अरू त यस्तो त केही नै छैन।
ओके, निकट भविष्यमा के गर्दै हुनुहुन्छ?
निकट भविष्यमा अब चाहिँ फेरि पनि अब नयाँ सङ, डुएट सङ कम्पोज गरेको छु।
हजुर,
डुएट सङ अब शब्द चाहिँ राजकुमार दाई हुनुहुन्छ, उहाँको शब्द अनि मेरो सँगै डुएट सङ रहेको छ, जुन गीत अब चाँडै नै एरेन्ज भइसक्यो, अब रेकर्डिङ भएर विथ भिडियो सुद्ध नै गर्दैछु।
गर्नुहुन्छ। अब त बिहे गर्ने बेला भएन?
बिहे गर्ने बेला कहाँ हुने, भर्खर त 21-22 वर्ष लाग्यो, अब अहिले उमेर भएको छैन मेन कुरा है।
कति हो ठ्याक्कै बिहे गर्ने उमेर चाहिँ?
बिहे गर्ने उमेर 25 क्रस होस्। हजुर।
ए, अझै 4 वर्ष वेट गर्नु पर्यो।
हजुर, 4 वर्ष, अब के थाहा अझै 30 वर्ष नि पुग्न सक्छ, त्योभन्दा अगाडि पनि हुनसक्छ, साँच्ची नै हो।
त्योभन्दा अगाडि पनि हुनसक्छ।
लगन भनेको कुरा बाजा बजाएर आउँदैन है, अब एकैचोटि कतातिर के हुन्छ है, त्योभन्दा अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ।
के हुन्छ है, मुडमा भर पर्छ होइन?
मुड त नभनौँ है, बिहे जस्तो सबभन्दा ठुलो कुरालाई मुड त नभनौँ, अब भगवान्को हातमा नै छ त्यो चाहिँ।
मुड चल्यो भने
अब कहिले अगाडि हुन्छ पछाडि हुन्छ, हुन चाहिँ हुन्छ है,
हुन्छ हुन्छ। ओके, हाम्रो बिम्बुजी भर्खरै हुनुहुन्छ है, अहिले त 17 वर्ष पुग्दै हुनुहुन्छ। तपाईँको उहाँलाई सोधेपछि तपाईँले नसोध्दा अन्याय चाहिँ हुन्छ। ओके, तपाईँ पनि भनिदिनुहोस् न आफ्नो विचार।
बिहेको?
हजुर,
म त त्यो त सोच्दिनँ कहिले पनि। हो साँच्ची, म कहिले सोच्दिनँ।
जो होगा सो होगा,
अँ
जैसे आएगा वैसे जाएगा,
होला, तर त्यो बिहे चाहिँ त्यस्तो चाहिँ सोच्दिनँ म।
त्यसै छैन। ओके, हामी रमाइलो अलिकति डुएट गीत गाउँ न, दुवैजना एकदम पर्फेक्ट हुनुहुन्छ है। अलिकति रमाइलो पनि दिँदैछौँ हामीले, बिच पनि इन्टरटेनमेन्ट गरेर अलिकति डुएट गीत गाउन के सम्भव छ?
सम्भव छ होला है बिम्बो, छ होला, उकाली चढौला गर्ने।
ओके, ल।
उकाली चढौला ओराली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्र बस्ने तिमी मात्रै भेटे हो। जे भन्छौ मानौला, बाचानी गरौला, तामा तुलसी छोएर कसम नि खाइदिउला, तिम्रै लागि भन्नु भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला। उकाली चढौला ओराली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला।
निकै मिठो उदय सोताङ र मनिला सोताङले गाउनुभएको गीत चाहिँ आज यहाँले गाउनुभयो। आज हामी उदय सोताङ र मनिला सोताङलाई सम्झन चाहन्छौँ र तर आज चाहिँ हामी उदय सोताङ र मनिला सोताङ नभएर सुनिल छिदाल र बिम्बु मगर हुनुहुन्थ्यो। एकदमै मिठो गाउनुभयो, यो गीतलाई न्याय गर्नुभयो। उहाँ पनि सायद यो अन्तर्वार्ता सुन्नुभयो भने, हेर्नुभयो भने उहाँ पनि खुसी हुनुहुन्छ जस्तो लागेको छ। ओके, हामी धेरै कुराकानी गर्दैनौँ, यहाँसँग कुराकानी गर्ने धेरै चाहना थियो तर हामीलाई समयले छोड्दै छोड्दै आएको छ। अब तपाईँको अपकमिङ गीतहरू अघि थोरै कुराकानी गरियो, अलिकति विस्तृत रूपमा जानकारी गर्नुपर्दा कुन कुन आउँदैछ?
अब मेरो अपकमिङ गीत आदरणीय विनोद सुनाम दाजुको शब्द सङ्गीतमा रहेको गीत धन बिना त जिउन गाह्रो छ भन्ने गीत अब आउँदैछ। अब यो दसैँको अगाडि चाहिँ मैले कुनै पनि प्रोजेक्टहरू आउँदैन होला है, तर इन्टरभ्यूहरू आउने नै छ, हजुरहरूसँग टचमा नै हुने नै छु। यो दसैँ लगतपछि चाहिँ मेरो सिङ्गल सङ, त्यसपछि डुएट सङ आउँदैछ,
आउँछ आउँछ। हजुर, तपाईँको?
मेरो अघि नै उहाँले भनिहाल्नु भयो त।
हजुर, ए त्यही गीत तपाईँहरूको दुई आउँदैछ।
हाम्रो पनि आउँदैछ। हजुर।
ओके, दसैँको योजना के छ, कसरी मनाउँदै हुनुहुन्छ?
हामी त टिका पनि लाउनु हुँदैन, योपालि त मनाउनु त हुँदैन।
र किन हो?
हजुर।
जुठो भयो।
हजुर, तपाईँ कसरी मनाउँदै हुनुहुन्छ?
म गाउँ जान्छु, मम्मी सन्चो हुनुहुन्न, मम्मीलाई सम्हालेर बस्छु टिकासिका लाएर। हजुर, घरमा कोही पनि छैन, अब दादा विदेश हुनुहुन्छ, अब नानी पनि बिहे गरेर पोखरामा छिन्, भाउजू, म, मम्मी। अनि मम्मी पनि अहिले सन्चो हुनुहुन्न, अनि मम्मीलाई स्याहार सुसार गऱ्यो।
विशेष दसैँ योजना, पिङ खेल्ने, रमाइलो गर्ने साथीसँग विशेष छैन
नै त्यस्तो त छैन, त्यस्तो त मेरो कहिले पनि प्लानिङै हुँदैन, प्रायः मेरो घरमा नै हुन्छ अनि एक्लै नै हुन्छ, म एक्लै नै हिँडिरहेको हुन्छु प्रायः।
प्लान? एक्लै हुन्छ है? किन तपाईँ एक्लै सधैँ?
अलिकति मलाई एक्लो मनपर्छ, अलिक बढी मनपर्छ, किनकि एक्लो हुँदाखेरि मैले धेरै चिजहरू पाउँछु क्या।
सेन्टिमेन्टल तपाईँ बढी मनपर्छ।
जब धेरै मान्छेहरूको भिडमा हुन्छु, सबैसँग हुन्छु नि, मैले केही पनि पाउँदिनँ, नथिङ। तर म जब एक्लो हुन्छ नि तब मैले धेरै चिजहरू पाउँछु क्या, त्यही भएर एक्लो हुन्छु, रुचाउँछु बढी एक्लो हुनुलाई।
नथिङ है, धेरै कुरा पाइन्छ, रुचाउँछ। दसैँको प्लान त अघि पनि भनिहाल्नुभयो, टिका लाउनुहुन्न, यद्यपि तपाईँ पिङ खेल्नुहुन्छ होला, रमाइलो गर्नुहुन्छ होला, साथी सङ्गीसँग गाउँ जानुहुन्छ होला।
गाउँ जाँदिनँ म।
ए यतै हुनुहुन्छ।
हजुर
ओके, यसपालि भनेपछि म पनि गाउँ जाँदैन, सँगै दसैँ हुने भयो।
हुन्छ,
ओके, हामी कार्यक्रमको बिल्कुलै अन्तिममा छौँ। अब हामी के गर्छौँ, एउटा गीत सुन्छौँ सुनिलजी?
अब त्यही त होला, एक कुन्टा गीतै सुन्ने होला।
ओके, एक घन्टा।
ओके, त्यति एउटा मगर गीतै गाइदिन्छ है, थोरै है मगर गीत, एउटा रमाइलोको लागि मात्रै। ऊ मगर नै हो नि त, उसको सालै चाहिँ होइन, मगर गीत नै, मगर भाषाकै गीत।
हस्, ओके, सालैजो। ए हो, ओके, ल हस्, ओके, थोरै पछि सालैजो गाउने तपाईँ।
थोरै मात्रै, थोरै मात्रै ट्राई गर्छु। ओके।
ओके ओके, हस्।
भुरमा वाचो मरे साह्रै डुब्नङ साह्रै मरम्चो, संसार हिलेर माया प्रीतिले नङ परम्चो, भुरमा वाचो मरै साह्रै डुब्नङ साह्रै मरम्चो, संसार हिलेर माया प्रीतिले नङ परम्चो।
साँच्चै मिठो। तपाईँलाई आउँछ मगर भाषाको गीत?
आउँदैन अरे, अघि नै सोधिसकेँ मैले, आउँदैन अरे।
आउँदैन हो? वा
सागर आले दाजुको एउटा गीत छ नि, तिमी मेरो जिन्दगी हौ सानो भने।
ओके,
कतै घरबार भाछ छैन, अनमोल हिरा हौ तिमी, तिमीलाई पनि थाहा छैन, कतै घरबार भाछ छैन, कतै घरबार भाछ छैन, अनमोल हिरा हौ तिमी, तिमीलाई पनि थाहा छैन, कतै घरबार भाछ छैन। यस्तै यस्तै छ क्या।
है, एकदमै मिठो यहाँले सालैजो भएको मिठै गाउनुभयो।
हजुर हजुर हजुर।
अब हाम्रो बिम्बुजीको पनि अन्तिम एउटा गीत गाउने पालो छ। अब अन्तिम लास्ट गीत एउटा सुनाइदिनुहोस् तपाईँको।
म चाहिँ मेरै थट गाना गाउँछु।
ओके,
ओके,
साना साना आँखा साना साना औला, स्कुलमा पढ्न जाउँ स्कुलमै रमाउला, बगैँचाका थरी थरी फुल जस्तै हामी पढी लेखी सिप सिकी बन्नेछौँ है ज्ञानी। हो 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 हो, खुम्बी उल्लाको फेद मुनि हामी बालबालिका, शिक्षाको ज्योति छर्ने तारा हौँ भोलिका। खुम्बी उल्लाको फेद मुनि हामी बालबालिका, शिक्षाको ज्योति छर्ने तारा हौँ भोलिका। Thank you.
निकै मिठो गीत सुनाउँदै भयो यहाँले।
वाउ,
यहाँको स्वरको पनि अघि नै मैले वर्णन गरिसकेँ। दुवैजनाको यति मिठो स्वर छ, यति राम्रो स्वर छ र अपकमिङ प्रोजेक्ट पनि तपाईँ दुवैजनाको आउँदैछ। यो गीत पनि जुन आउने गीत छ तपाईँ दुईजना डुएट गर्दै हुनुहुन्छ, यो पनि हिट बनोस्, सफल बनोस्, सबैको मन मस्तिष्कमा बस्न सफल होस्, सबैको मन जितोस्, कर्णप्रिय बनोस् भन्दै आज चाहिँ हामी बिदा हुन चाहन्छौँ। र जाँदा जाँदै केही भन्नुहुन्छ?
यसरी नै सधैँभरि माया गरिदिनु होला। अनि अब अलिक चाँडै नै हाम्रो डुएट सङ आउँदैछ है, हाम्रो टचमा नै रहनु होला, माया गरिदिँदै जानु होला। अनि हाम्रो इन्टरभ्यू हेरेर कस्तो लाग्छ, धेरै समयपछि आएको छु मिडियामा, लाइक कमेन्ट सेयर अनि सिलिचुङ टिभीलाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
हस्, thank you यहाँलाई। बिम्बुजी के भन्नुहुन्छ?
म पनि त्यही कपी कपी।
त्यही ऐजन ऐजन।
Copy paste.
ओके, thank you दुवैजनालाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद दाजु।
धन्यवाद।